हेलो, मेरो नाम भूपेन्द्र। म देखाउन जाँदैछु आजको भिडियोमा इन्टरनेट डाउनलोड म्यानेजरको बारेमा र इन्टरनेट डाउनलोडमा किन हुँदैन कुनै पनि फाइल डाउनलोड तपाईँको र किन भिडियो या MP3 या कुनै पनि सङ तपाईँ डाउनलोड गर्नुहुन्छ र त्यहाँ डाउनलोड हुँदैन। र अलरेडी तपाईँको कम्प्युटरमा डाउनलोड म्यानेजर युज गर्नुभएको छ, इन्स्टल गर्नुभएको छ भने र तपाईँको चाहिँ कुनै पनि फाइल डाउनलोड हुँदैन भने तपाईँले फायरवाल सेटिङ गर्नुपर्नेछ। र पहिलोचोटि तपाईँ डाउनलोड म्यानेजर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुभएको छ भने यो जरुरी माग्छ फायरवाल सेटिङ र कुनै कुनै कम्प्युटरमा नमाग्न पनि सक्छ। यदि माग्यो भने यो प्रब्लमलाई कसरी हामी हल गर्न सकिन्छ, यो निकै नै सजिलो छ। र म ओपन गर्छु ब्राउजर, इन्टरनेट एक्सप्लोर या ब्राउजर या कुनै पनि ओपन गर्नुहोस् तपाईँले। र त्यसपछि तपाईँ जानुहोस् युट्युबमा। म जान्छु, एक्जाम्पल ट्राई गर्छु युट्युबमा।
सलाम लीजिए।
ओके, म यो गीत डाउनलोड गरेर हेर्छु डाउनलोड हुन्छ कि हुन्न। र म क्लिक गर्छु डाउनलोड म्यानेजर, यहाँ बटन देखेको छ डाउनलोड म्यानेजरको, यहाँ सो भएको छ। यहाँ सो नभए यहाँ कुनै पनि ठाउँ सो हुनसक्छ यो। र क्लिक गर्छु म र सफ्टवेयर MP3 या कुनै पनि डाउनलोड गर्नुहोस्, यो अलग अलग तरिकाले देखिनेछ यो डाउनलोड बटन। र म 720 पिक्सल भिडियो डाउनलोड क्लिक गर्छु। र अब यहाँ डाउनलोडको कुनै पनि साइज देखिएको छैन र स्टार्ट डाउनलोडमा क्लिक गर्छु म। यहाँ बटन छ तर बिचमा मिडल बटन, र यसलाई क्लिक गर्छु म। ओ, यो डाउनलोड हुँदैन। र किन डाउनलोड हुँदैन भनेपछि तपाईँले चाहिँ पर्मिसन ल्याउनु पर्नेछ एन्टिभाइरस या फायरवाल सेटिङबाट। र यो कसरी सेटिङ गर्ने म सेटिङ गरेर देखाउँछु। र यसलाई क्लोज नगर्नुहोस्, यस या नो भनेको छ, नोमा क्लिक नगर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ हेल्प पाउन सक्नुहुन्छ। इन्टरनेट डाउनलोड म्यानेजरको आफ्नो वेबसाइटमा लगेर जान्छ यसले र तपाईँलाई त्यहाँ गएर चाहिँ पुरै हेल्प पाउन सक्नुहुन्छ। म सिम्पल क्लिक गर्छु यसमा। अब ओपन गर्ने कहाँ, कुन ब्राउजरमा ओपन गर्ने, म गुगल क्रोम नै युज गर्छु। म क्लिक गर्छु यहाँ। अब यहाँ हेर्नुहोस्, सबै एन्टिभाइरस र इन्टरनेट सेक्युरिटीहरू तपाईँको चाहिँ फायरवाल सेटिङको लागि यहाँ देखिएको छ। र विन्डोज फायरवाल एन्टिभाइरस, कुनै पनि एन्टिभाइरस छैन भने तपाईँले चाहिँ विन्डोज फायरवालमा गएर सेटिङ क्लिक गर्नुहोस्, यहाँ तपाईँको चाहिँ पुरै हेल्प छ। र मैले एपिजी युज गरेको छु र एपिजीमा क्लिक गर्छु म। अब यहाँ हेर्नुहोस्, एपिजीको बारेमा पुरै हेल्प लेखेको छ कसरी फायरवाल सेटिङ गर्ने। ओपन गर्नुहोस् एपिजी सबैभन्दा पहिला र त्यसपछि नेक्स्ट तपाईँ चाहिँ फायरवाल बटन क्लिक गर्नुहोस् र चेन्जमा जानुहोस् र त्यसपछि एप्लिकेसनमा गएर तपाईँले चाहिँ यसलाई पुरै सेटिङ गर्न सक्नुहुन्छ। र अरू युज गर्नुभएको छ नर्टन इन्टरनेट सेक्युरिटी या एभिरा भनेपछि एभिरा क्लिक गर्नुहोस् यहाँ। र एभिरा क्लिक गरिसकेपछि अब यहाँ पनि तपाईँको चाहिँ पुरै हेल्प दिएको छ र यसरी हेल्प पाउन सक्नुहुन्छ तपाईँले यसमा क्लिक गर्नुभयो भने। र मैले युज गरेको छु एपिजी इन्टरनेट सेक्युरिटी र एपिजी ओपन गर्छु म। जान्छु हाइडेड भएको छ यहाँ र सर्टकट फाइल डेस्कटपमा छैन भने स्टार मेनुमा गएर हेर्न सक्नुहुन्छ, स्टार स्क्रिनमा विन्डोज 7 विन्डोज 8.1 को। र क्लिक गर्छु म यहाँ र डबल क्लिक गर्छु एपिजी इन्टरनेट सेक्युरिटी। र त्यसपछि यो निकै नै सजिलो छ र फर्स्टमा क्लिक गर्छु फायरवाल एक्टिभिटी बटन यहाँ छ, क्लिक गर्छु यहाँ। र त्यसपछि नेक्स्ट टु चेन्ज बटन देखेको छ यहाँ, फर्स्ट चेन्ज बटन क्लिक गर्छु म। र त्यसपछि three button three text line देखेको छ, जेनरल एप्लिकेसन र फाइल एन्ड प्रिन्ट सेयरिङ र प्रिन्टर सेयरिङ। र म एप्लिकेसनमा क्लिक गर्छु, नेक्स्ट सेन्टर बटन एप्लिकेसन। र त्यसपछि म जान्छु एड्स र एडमा क्लिक गर्न साथ यसको चाहिँ सो हुनेछ र एडिडी लेखेको छ, एडमा क्लिक गर्छु। र त्यसपछि पाथमा गएर तपाईँ चाहिँ ब्राउजमा यहाँ सानो बटन छ, सिम्पल क्लिक गर्नुहोस् यहाँ। र क्लिक गरिसकेपछि त्यसपछि कम्प्युटर डिस्क पिसी या माई कम्प्युटरमा जानुहोस् र त्यसपछि जानुहोस् डिस्कमा, लोकल डिस्क सी ओपन गर्नुहोस् र त्यसपछि प्रोग्राम फाइल 86मा क्लिक गर्छु म, क्लिक गर्नुहोस्। र त्यसपछि इन्टरनेट डाउनलोड म्यानेजरको एउटा आफ्नै फोल्डर छ यहाँ, internet download manager, double click गर्छु म। र त्यसपछि डबल क्लिक गरिसकेपछि IDMAN यानि इन्टरनेट डाउनलोड म्यानेजरको एउटा सर्टकट नाममा छ IDMAN भनेको छ, यसलाई डबल क्लिक गर्छु म। र त्यसपछि म क्लिक गर्छु क्रिएट बटन र क्रिएट बटन क्लिक गर्नुहोस् यहाँ। र त्यसपछि यो अलाउड नै छ, अलाउमै छ र सिम्पल ओके दिन्छु म। यहाँ छैन भने अलाउ सेलेक्ट गर्नुहोस् यहाँ, select the allowed and okay, okay गर्छु म। र त्यसपछि अप्लाई होइन ओके दिनुहोस्, ओके। एस या नो भनेर आउनु छ, एसमा क्लिक गरेँ मैले र एसमा क्लिक गर्नुहोस्। र त्यसपछि क्लोज गर्छु म एन्टिभाइरस एपिजी। अब यो फायरवाल सेटिङ भयो। र त्यसपछि म जान्छु ब्राउजरमा, युट्युबमा जान्छु फेरि।
अब गीत प्ले भयो र अब म डाउनलोड बटन यहाँ सो भएको छ, क्लिक गर्छु र कुनै पनि फाइल चुज गर्नुहोस्। यो एचडी भिडियो भएको भएर दुईवटा एचडी छ, 1080 र 720 पिक्सेल। म 720 पिक्सेल क्लिक गर्छु। अब यहाँ डाउनलोड म्यानेजरको चाहिँ एमबी पनि सो हुनेछ र डाउनलोड पनि हुनेछ। फाइलको साइज पनि यहाँ सो भयो र डाउनलोड अब हुन्छ सिधै। स्टार्ट डाउनलोड बटन क्लिक गर्छु म। अब यहाँ हेर्नुहोस्, निकै सजिलो छ। अब कुनै पनि फाइल, कुनै पनि सफ्टवेयर तपाईँले चाहिँ छिटोभन्दा छिटो र सजिलो डाउनलोड गर्न सक्नुहुन्छ र अब डाउनलोड हुन्छ डाउनलोड म्यानेजर सधैँभरिको लागि। एक्जाम्पल म सफ्टवेयर डाउनलोड गर्छु। म जान्छु, सर्च गर्छु filehippo.com website, free software website हो यो filehippo.com। र सबै सफ्टवेयर यहाँ फ्री पाउँछ भन्ने पनि छैन, यहाँ नर्मल सफ्टवेयर मात्र पाउन सक्नुहुन्छ। र एक्जाम्पल म ट्राई गर्छु, सी क्लिन क्लिक गर्छु यहाँ। र सी क्लिन क्लिक गरिसकेपछि अब म डाउनलोड गर्छु सी क्लिन भर्जन, यहाँ लेटेस्ट भर्जन क्लिक गर्छु यहाँ। अब यहाँ हेर्नुहोस्, डाउनलोड म्यानेजर सो भयो, अटोमेटिक आयो र अब स्टार्ट डाउनलोड गर्छु। अब यहाँ हेर्नुहोस्, कुनै पनि सफ्टवेयर डाउनलोड हुन्छ। अब यो निकै नै सजिलो छ। अब यहाँ हेर्नुहोस्, निकै छिटो र सजिलो डाउनलोड गर्न सकिन्छ इन्टरनेट डाउनलोड म्यानेजर। र अब यो फायरवाल सेटिङ भएको भएर यो डाउनलोड सिधै आयो। इन्जोय गर्नुहोस् आजको भिडियो। र मैले देखाएँ इन्टरनेट डाउनलोड म्यानेजरमा फायरवाल सेटिङ कसरी गर्ने र त्यो विषयमा हामी भिडियो हेऱ्यौँ र नेक्स्ट भिडियो लिएर आउनेछु। मेरो नाम भविन्द्र, इन्जोय गर्नुहोस्।